अहिले अमेरिकामा हुनुहुन्छ उहाँ। बिस्तारै म जान्छु कि क्या हो जस्तो लाग्छ है। दाइसँगै उहाँको मिसेस पनि हुनुहुन्छ। यहाँलाई एकदमै सम्मान व्यक्त गर्न, यति राम्रो व्यक्तिले मलाई आज यहाँ सम्झिनु भयो। तर म बिहे चाहिँ तिनमानेमा गर्ने भनेको सबै भुरै भुरै देख्छु, के हो खास? काउलेसम्म त आएको हो बिहे गर्न आँटेर, तर भागेर त्यहीबाट फर्केर गएँ कि म खास गरी। दाइलाई एकदमै thank you so much, मलाई सम्झिनु भयो लगायत सम्पूर्ण आयोजक टिमप्रति, विजय दाई, हाम्रो सानभाइ दाई। दाईलाई मैले खास गरी नम्बरमा सेभ गरिराख्दाखेरिमा तिनमाने 15 भनेर राखेको थिएँ कि, किनभने खास गरी म 15 गते जाँदैछु, मैले बिर्सन्छु कि भनेर। दाइले गाली गर्नुहोला मलाई, तर दाइलाई एकदमै मेरो मिठो माया सम्झना छ। अनि बाटोमा आउने बित्तिकै दाईको नाम मलाई पहिले नै भन्नुभएको थियो, दाईको नाम सानभाइ हो भनेर। तर मैले चाहिँ सानभाइ त सानभाइ, ताक्लुङको सानभाइ सम्झेछु। अनि म ताक्लुङ त जाँदै होइन, तिनमाने आउँदैछु भनेर फेरि त्यति बेला नै मैले 15 गते प्रोग्राम सानो भाइ दाई तिनमाने लेखेको छु। फेरि दाई यहीँ हुनुहुन्छ, पछाडि बसेर यता यता भन्दैछ है दाईले। मान्छे यति ह्यान्डसम हुनुहुन्छ मेरो दाई, टाउकोमा चस्मा टक्क राख्नु भएको छ, टाउको पनि। ओहो, यति ह्यान्डसम मान्छेको श्रीमती कहाँ होला? घरमै कहाँ घरमा छोडेर आउनु भयो त नि श्रीमतीलाई? यतै लिएर आउनुपर्छ नि त आज त, हो कि होइन? ए छोरी चाहिँ आएको छ अरे है। यहाँको परिवार सबैजनालाई एकदमै सम्मान व्यक्त गर्दै अहिलेको बसाइमा भने शिवालय मन्दिर उद्घाटन तथा बृहत सांस्कृतिक कार्यक्रम 2081लाई एकदमै मनोरञ्जनका साथ सम्पन्न गर्नको लागि मसँग पाल्नु भएको छ हाम्रो सरू थापा दिदी, सीता थापा दिदी, त्यसै गरी विजय भाइ, वाद्यवादक टोली हुनुहुन्थ्यो, कहाँ जानुभएछ यो बेलामा फेरि वाद्यवादक टोली? अनि हाम्रो साउन्ड सिस्टममा हुनुहुन्छ यति राम्रो राम्रो सबैजना सोल्टीज्यू भन्नु भनेको भाइहरू त मभन्दा फुच्चे रहेछ फेरि। यति ह्यान्डसम ह्यान्डसम भाइहरूलाई म बुहारी खोजेर पठाइदिन्छु। एकदमै सम्मान व्यक्त गर्दै जुन जुन ठाउँबाट पाल्नु भएको छ, हाम्रो भैरुङ, यता काउले, मास्की छाप, गुर्दुङ, तिनमाने, यता ताक्लुङबाट कहाँ कहाँ पाल्नु भएको छ, कहाँ कहाँबाट पाल्नु भएको छ, सबैजनालाई एकमुष्टमा सम्मान गर्दै अहिलेको बसाइमा भने म एउटा गीत गाउँछु। हजुर, सेम टु you भन्न बाँकी नै छ, कति आत्तिएको त नि। र भैरवबाट मेरो श्यामाहरू पनि पाउनु भएको छ, मलाई फोन गरेर बिचरा कहाँ हो, छिटो आऊ, हामी तिम्रो गीत सुन्नको लागि तयार छौँ भनेर बसिराख्नु भएको थियो। अघि नै फोन गरेर श्यामा यतै बस्नु भएको छ होला। र मेरो एकदमै हितकारी साथी पनि आउनु भएको छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। म पनि थानीवन स्कुल पढेर यता काउलेको स्कुल पढ्न आउँदा आउँदै यतै बसौँ भनेको राख्ने कोही पनि पाएन, त्यही भएर फर्केर त्यही थानीवन स्कुलतिर फर्केँ म फेरि। ल, मेरो भाइले रमाइलो गर्ने भन्नुभएको छ, कुन गीतमा नाच्ने भाइ भन्नुहोस् त? जुन गीतमा भन्नुभएको छ, जुन गीत त मैले गाउँदै गाउँदिनँ नि फेरि। ल, अब गीत गाउँछु, तपाईँहरू नाच्नको लागि रेडी हुनुहुन्छ? एकचोटि तिनमानेको लागि नमस्ते तिनमाने। सबैजना आरामै हुनुहुन्छ नि? सबैजना चिसो लागेछ कि क्या हो? त मेरो भाइहरू पनि पाल्नु भएको छ होला सायद तल्लो गाउँबाट, कहाँ बस्नु भएको छ? जाँड रक्सी नखानु होला, एकदम इमान्दारीका साथ नाच्नु, रमाइलो गर्नुहोस्, कसैलाई टच नगर्नुहोस्। रमाइलो दुई दिनको हो, दुई दिनको जिन्दगीमा एकदमै रमाइलो गरेर बस्नुपर्छ। त्यस कारणले अहिलेको बसाइमा भने एउटा सालैजो गाउँछु, हुन्छ कि कौडा गाउँ? कौडा गाउँ है। ल, मेरो गीतहरू खासै गरी मैले चाहिँ अफिसियली गीतले भन्दा पनि मलाई लाइभ दरीले निर्जला गुरुङ भनेर चिनाएको हो। त्यसैले म अफिसियली गीतमा त्यति अब्बल छैन, अब्बल नभए तापनि बिस्तारै बिस्तारै अब्बल हुँदैछु। यहाँहरूको माया, साथ, सपोर्ट, आशीर्वाद। हाम्रो तारा शिरीष दिदी, त्यसै गरी हाम्रो दुर्गा दाई लगायत सम्पूर्णलाई एकदमै सम्मान व्यक्त गर्दै अहिलेको बसाइमा पनि लगाइदे माया तिमीले कसलाई जिस्यौ भनेर बजाइदिनुहोस्, एकदमै राम्रो बनाइदिनुहोस् यो माइकलाई। सबैजना नाच्नुहोला, रमाइलो गर्नुहोला, मजाले फुल भोलम बजाइदिनुहोस्।
मैले खास गरी किन पछाडि पछाडि जान्छ त, आज यतै बिहे गरेर बसौँ भनेको। मेरो गीत एकदमै सुनाउन मन लाग्यो एउटा टुक्का। ल्याइदिनु कोसेली हङकङ सिङ्गापुरको, आउँछु लिन भनेर चिटिकै झुल्के।